नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज र सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी सिन्धुली, नुवाकोट र काभ्रे जिल्लाबाट विद्यालय पुनर्निर्माणका बारेमा प्राप्त रिपोर्ट र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
विक्रम सम्वत 2072 वैशाख 12 को भूकम्प र त्यसपछिका परकम्पका कारण 9000 विद्यालयका 19,000 भन्दा बढी कक्षा कोठाहरू पूर्ण रूपमा क्षति भएका छन्। 11,000 भन्दा बढी कक्षा कोठाहरूमा आंशिक रूपमा क्षति पुगेको छ। गत वर्षको भूकम्पले सिन्धुलीका व्यक्तिगत घरमा मात्र होइन, थुप्रै सामुदायिक विद्यालयका संरचनामा पनि क्षति पुर्यायो। धेरै बालबालिकाले ज्यान गुमाए। भूकम्प गएको 1.5 वर्ष बितिसक्यो, तर ती विद्यालयको पुनर्निर्माण कार्य अझै अगाडि बढ्न सकेको छैन। टहराका त्रिपालहरू च्यातिएका छन्। भग्नावशेष अझ जोखिमयुक्त बन्दैछ, तर भग्नावशेषमै फर्किएर अध्ययन अध्यापन गराउनुको कुनै विकल्प पनि छैन। सिन्धुलीबाट साथी राधिका बुढाथोकीको रिपोर्ट।
गत वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पका कारण सिन्धुलीमा 448वटा विद्यालय पूर्ण रूपमा ध्वस्त भए। 119वटा विद्यालय सञ्चालन गर्न नसक्ने गरी क्षति पुगेको र 129वटा विद्यालय भूकम्पको उच्च जोखिममा परेको जिल्ला शिक्षा कार्यालय सिन्धुलीले जनाएको छ, जसको प्रत्यक्ष प्रभाव विद्यार्थीहरूलाई परेको छ। भूकम्पले छेद विच्छेद बनाएको कक्षा कोठामा बसेर पढ्दा जाडोयामसँगै बालबालिकाको स्वास्थ्य अवस्था समेत बिग्रदै गएको छ। भीमसेन निम्न माध्यमिक विद्यालयकी एक छात्रा।
नमस्कार, मेरो नाम झर्ना भुजेल, कक्षा 4 मा पढ्छु।
तिमीलाई खोकी पनि लागेको रहेछ है? चिसोले हो
होला, जाडो हुन्छ बेसमारी।
धेरै जाडो हुन्छ। यस्तो भूकम्पले भत्काएको घरमा पर्दाखेरि चाहिँ तिमीलाई डर लाग्छ कि लाग्दैन?
लाग्छ बेसमारी।
कुन हो तिम्रो क्लास चाहिँ? देखाउ त मलाई यहाँ बाहिर आएर।
ऊ त मिस भएको ठाउँमा
सबै भत्क्या रहेछ त नि।
त्यही पनि पढाइहाल्छ नि, डर लागे पनि।
भत्केको कोठामा बसेर नपढ्ने भन्नुहुन्न?
भने पनि यी पढ्ने भनिहाल्छन्।
थेगी नसक्नुको चिसो र भूकम्पले छेद विच्छेद बनाएको विद्यालयमा पढाइ हुँदा जिल्लाका बालबालिकाको कलिलो दिमागमा गहिरो चोट छ। चिसो याम तीमाथि भत्किएको भवनमा बसेर पढ्नु पर्दा शारीरिक रूपले त बिरामी परेका छन् नै, मानसिक अवस्था समेत दिनहुँ नाजुक बन्दै गएको छ। भूकम्प गएको झण्डै 2 वर्ष बित्न लागिसक्दा पनि भूकम्पले भत्काएको भवनमा बसेर पढ्नु पर्दा भूकम्पको डर जिउका तिहुँ रहेको बताउनुहुन्छ कक्षा 8मा अध्ययन गर्दै गर्नुभएका इन्द्रबहादुर मगर र जानुका श्रेष्ठ।
भूकम्प आएर स्कुल भत्काइदियो भने थिचेर मार्छ जस्तो डर लाग्छ। हामीलाई गाह्रो भइरहेको छ। पहिलाको जस्तै भवन भएकोदेखि हामीलाई डर लाग्दैन थियो, पढ्न पनि जाँगर आउँथ्यो, भूकम्पको पनि डर भएको थियो।
भूकम्प आएर भवनहरू पनि भत्किएको छ, पढ्न पनि अप्ठ्यारो भइरहेको छ। शिक्षक शिक्षिकाले पढाउँदा पनि हामीलाई भूकम्प आएर मार्छ कि भन्ने डर हुन्छ। साथीहरू पढ्न पनि त्यति आउँदैनन्, पढ्न आउँदा पनि भूकम्प आउँछ भनेर डराउँछन्।
यस्तै पानी पर्दा र चिसो अत्याधिक रूपमा बढेर बस्न असहज रहेको अवस्थामा पनि आफूहरूले पढाइलाई निरन्तरता दिँदै आएको कक्षा 7मा अध्ययनरत लक्ष्मी मगरातीको भनाइ छ। उहाँ भन्नुहुन्छ,
मेरो स्कुल भत्किएको छ, त्यसैले मलाई भित्र बस्नलाई पनि डर लाग्छ, बाहिर पनि जाडो हुन्छ।
पढ्न कतिको ध्यान जान्छ त्यो भत्केको कोठामा बसेर पढ्दा?
अलिअलि जान्छ। मलाई शिक्षकहरूले पढाउँदा अनि त्यहाँबाट आफै स्कुल बसिरहँदा पनि त्यो डर लाग्छ। भित्र स्कुलमा शिक्षकहरूले पढाउँदा पनि थिच्ने हो कि जस्तो पनि लाग्छ, अनि पढाइमा ध्यान नै जान सक्दैन त्यति।
भूकम्पका कारण सिन्धुली जिल्लाको शिक्षा क्षेत्रमा कम्तीमा 1 अर्ब 10 करोड रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ।
भूकम्पले क्षति पुर्याएका विद्यालयका मात्र 70,000 विद्यार्थी प्रभावित भएका छन्। विद्यालय बन्द गर्नुभन्दा भूकम्पले भत्काएकै भवनमा बालबालिकालाई फकाउँदै पढाउन बाध्य भएको बताउनुहुन्छ शिक्षिका कल्पना मगर।
मन शान्त गरेर विद्यार्थीहरूलाई पनि नडराऊ भन्ने भावनाहरू चाहिँ हामी आफैले दिने। पछि अब भूकम्प रोकिँदै गइरहेछ, अब आउँदैन भन्ने उनीहरूलाई चाहिँ सल्लाह सुझाव दिने गर्छौँ हामी। अहिले अब पुनर्निर्माण चाहिँ भइसकेका छैन, तर पनि त्यही क्लासमै त्यस्तै भत्केकै क्लासमा बसेर चाहिँ पढाउन हामी बाध्य भइरहेछौँ।
त्यो कोठाहरू सबै भत्किसकेको रहेछ, म आफैलाई त्यहाँभित्र पसिसकेपछि लडिहाल्ने हो कि भन्ने जस्तो पनि डर भयो।
हजुर,
तपाईँलाई चाहिँ डर लाग्छ कि लाग्दैन?
डर त लाग्छ, डर लागे पनि त अब बाहिर बसेर पढाउने पनि त विद्यार्थीहरू अब हो हल्ला हुने होइन, अब आउने जाने बाटो यही पर्छ अनि अलिक गाह्रो हुने समस्या भइरहेको छ। त्यही भएर डर भए भए पनि हामीले भित्र क्लास गर्नुपर्ने अवस्था।
विद्यालय बन्द गर्नुभन्दा बरु त्यस्तै ठाउँमा पढाउँ भनेर।
विद्यालय बन्द गर्नु भने त विद्यार्थीहरूको अब पठन पाठन पहाडी हुन्छ, पहाडी बस्छ, अनि त्यसपछि समस्या हुन्छ। अब इक्जाम आइरहन्छ अगाडि, अनि त्यसपछि विद्यार्थीहरूलाई पनि पढ्न लेख्न समस्या हुन्छ। भित्र पढाउन गाह्रो भए पनि हामीले चाहिँ भित्रै पढाइरहेको छ। मनमा डर त विद्यार्थीलाई पनि छ, शिक्षकहरूलाई पनि छ।
भूकम्पपछि तिरपालमुनि बसेर पढ्दै आएका बालबालिका तिरपाल च्यातिएर काम नलाग्ने भएपछि भूकम्पले छेद विच्छेद पारेकै भवनमा रहेर पढ्न बाध्य भएका छन्, जसको कारण बालबालिकाको पढाइमा नकारात्मक प्रभाव त परेको छ नै, चिसो बढेसँगै स्वास्थ्य अवस्था समेत नाजुक बन्दै गएको छ। भूकम्पले छेद विच्छेद पारेको भवनमा बसेर पढ्दै गरेका बालबालिका तथा शिक्षक शिक्षिकाको ज्यान खतरामा मोलिएको छ। यसर्थ विद्यालय पुनर्निर्माणको कार्य तीव्र रूपमा अगाडि बढाउँदै तत्कालीन अवस्थाका लागि विकल्पको बाटो खोज्नुपर्ने आवश्यकता देखिन्छ।
सिन्धुली जिल्लामा मात्र होइन, भूकम्प अति प्रभावित नुवाकोट जिल्लाका 454 विद्यालय अझै बनेका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै विद्यालय पनि बनाउने भन्ने राज्यको नीति भएका कारण विद्यालय बन्न नसकेको सरकारवालाहरू बताउँछन्। नुवाकोटबाट साथी सुजित भण्डारीको report।
Once upon a time there lived a crane by the side of a pond.
यो नुवाकोटको गेर्खु गाउँ विकास समितिको वडा नम्बर 3 गेर्खुटारमा रहेको सुन्दरी केउरिनी उच्च माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 6 का विद्यार्थीहरू हुन्। भूकम्पका कारण विद्यालयको सबै संरचनाहरू ध्वस्त भएकाले खुल्ला आकाशमुनि चौरमा घाम तापेर विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। विद्यालयसँग हाल दुईवटा कोठा मात्र भएको पक्की संरचना छ। बाँकी सबै भूकम्प लगत्तै निर्माण भएको अस्थायी टहरा मात्रै हो। पक्की संरचनामा पनि एउटा कोठामा विद्यालय प्रशासन सञ्चालन गरिएको छ भने अर्कोमा कक्षा 10 का विद्यार्थीहरू अध्ययन गरिरहेको विद्यालयका प्रधान अध्यापक रामचन्द्र पाण्डे बताउनुहुन्छ।
राज्यले यो कुरा पहिलो प्राथमिकता राखेको छ भन्ने हामीले पनि सुनेका छौँ अखबार समाचारहरूबाट। अहिले हामीसँग दुईवटा कक्षा कोठाहरू सुरक्षित छन्, अरू सबै कक्षा कोठाहरू सुरक्षित छैनन् र अस्थायी टहरा र यो टिएलसी मार्फत कक्षाहरू सञ्चालन भइरहेछ र विद्यार्थीहरूलाई त्यहाँ बस्नको लागि चिसो र अन्य कारणबाट पनि त्यति उपयुक्त छैन, जसले शिक्षण सिकाइ पनि प्रभावित भएको हामीले महसुस गरेका छौँ। अहिलेसम्म विभिन्न सङ्घ संस्थाहरूले बनाउने स्थायी संरचना बनाउने जुन कुराहरू भइरहेछ, जाइकाले बनाइदिने जुन कुराहरू आइराखेका छ, हालसम्म सो संस्था मार्फत विद्यालय भवन बनाउने कुनै पहल भइरहेको छैन र कहिले सुरुवात हुन्छ लामो समय भइसक्यो। यही रूपमा विद्यालय सञ्चालन गरिरहँदा विद्यार्थीहरूमा अनि कता कता अलिकति शिक्षण सिकाइप्रति प्रभाव परेको हो कि र कक्षा कोठामा पनि थोरै असहजको वातावरण बन्न गएको छ।
विनाशकारी भूकम्पका कारण विद्यालयको सबै संरचनाहरूमा क्षति पुगेपछि विद्यालयले खुल्ला आकाशमुनिको चौरमा बसेर विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। विद्यालयमा रहेको सबै संरचनाहरू ध्वस्त हुँदा पठन पाठनमा ठूलो समस्या रहेको विद्यालयले जनाएको छ। शिक्षा विभागले विद्यालयहरूको पुनर्निर्माण राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत गर्ने भनेपछि जिल्ला शिक्षा कार्यालयमा विद्यालय सुधार तथा पुनर्निर्माणको बजेट आएको छैन। नीतिगत व्यवस्थाहरू निर्माण हुन समय लागेकाले हालसम्म विद्यालयहरूमा पुनर्निर्माणको बजेट नआएको जिल्ला शिक्षा कार्यालय नुवाकोटले जनाएको छ। भूकम्प गएको झन्डै 2 वर्ष पुगिसकेको छ। तैपनि राज्यले अत्यावश्यक सेवाको रूपमा राखेको विद्यालयको पुनर्निर्माणमा उदासीन जस्तै देखिएको छ। नीतिगत व्यवस्था निर्माण गर्नमै झन्डै 2 वर्ष लगाउने राज्यले कहिले गरिसक्ला नुवाकोटमा रहेको 454 विद्यालयको पुनर्निर्माण आम शिक्षा प्रेमीहरूको प्रश्नको विषय बनेको छ। आजभोलि नुवाकोटको हरेक चोक चोकमा विद्यालयको पुनर्निर्माण सम्बन्धी नै बहस चल्ने गरेको छ। भूकम्पले घरबार विहीन अस्थायी आवासमा नै बसिरहेको समयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूको भविष्य कसरी अगाडि बढ्ला? सुन्दरी केउरिनी उच्च माध्यमिक विद्यालयमा नै कक्षा 10 मा अध्ययनरत छात्र निरोज पाण्डेलाई न त घरमा पढ्नको उचित वातावरण मिलेको छ न त विद्यालयमा नै।
भूकम्पले घरहरू भत्किसकेपछि हामी राम्रोसँग पढ्न पाएका छैनौँ र स्कुलमा पनि भवनहरू राम्रो नहुनाको कारणले हामीले असुरक्षित साथ पढ्न परिरहेको छ। हाम्रो यो स्कुलको भवनहरू चाँडै बनाइदिएदेखि हामी 10 कक्षा परीक्षाहरू राम्रोसँग दिन सक्छौँ भन्ने मलाई लागिरहेको छ। हाम्रो यो स्कुलको वातावरणसँगै हाम्रो यो स्कुलमा पनि हाम्रो सुरक्षित साथ बस्न सकिसकेका छैनौँ हामी।
विद्यार्थीहरूको पढाइलाई मध्यनजर गर्दै विद्यालय प्रशासनले विद्यार्थीहरूसँग अन्तर्क्रिया जस्तै कार्यक्रमहरूको आयोजना गरेर समस्याको समाधान निकाल्दै पठन पाठन गर्ने गरेको बताएका छन्। जाडोको मौसमका कारण 1 घण्टा भन्दा माथि विद्यार्थीहरूलाई अस्थायी टहराभित्र पठन पाठन गर्दा चिसोको समस्याले खुल्ला चौरमा पठन पाठन गर्ने गरेको छ। विद्यालयको बाहिरी खुल्ला चौरमा अध्ययन गर्नुपर्दा विद्यार्थीहरूको पढाइमा ध्यान जान सकेको छैन। तर पनि विद्यालय र विद्यार्थीको समस्या विद्यालय भवनमै गएर अड्किएको छ। विद्यालयको राम्रो वातावरण भएमा आफूहरू राम्रोसँग पढ्न पाउने अपेक्षा राख्नुहुन्छ कक्षा 10 का विद्यार्थी निरोज पाण्डे।
स्कुलमा न्यानोको लागि पनि हामी बाहिर आएर पढ्नु परिरहेको छ। तर हामीले यो न्यानो पाउनको लागि हामीले स्कुलको वातावरणभित्र स्कुलको चाँडैभन्दा चाँडै स्कुल बनाउनुपर्छ। स्कुलमा हामीले यो 10 कक्षाको परीक्षा दिनको लागि कसैले पनि राम्रोसँग पढ्न पाएका छैनन्। घरमा पनि राम्रो कोठाहरूको व्यवस्था नभएको कारणले हामी घरमा पनि राम्रोसँग पढ्न पाएका छैनौँ र पठन पाठन राम्रोसँग हुन सकेको छैन। भूकम्पले गर्दाखेरि कुनै पनि विद्यार्थीले राम्रोसँग विषयअनुसार पढ्न पाएको छैन। अबको यो अहिले एसएलसीको परीक्षा नजिकै छ, तर हामीले यो परीक्षा अनुसार हामीले पढ्न राम्रोसँग पाइरहेका छैनौँ।
भूकम्पले क्षतिग्रस्त विद्यालयहरू नबन्दा विद्यार्थीको पढाइमा समस्या त छ नै, विभिन्न स्वास्थ्य समस्याहरूले पनि विद्यार्थीहरू ग्रसित छन्। आफ्ना बालबालिकामा त्यस्ता समस्याहरू आएको देखेपछि काभ्रेका अभिभावक र सरोकारवालाहरू चिन्तित छन्। त्यसैले भविष्यमा यस्तो समस्या नहोस् भनेर अब बन्ने विद्यालयहरू बालमैत्री बनाउनुपर्छ भनेर लागिरहेका छन्। काभ्रेबाट साथी किरण थापाको रिपोर्ट।
भूकम्पबाट विद्यालय गुमाएका जिल्लाका अधिकांश बालबालिकाहरू अझै पनि अस्थायी सिकाइ केन्द्र TLC अर्थात् टेम्पोररी लर्निङ सेन्टरमै पढिरहेका छन्। वैशाख 12 गतिको विनाशकारी भूकम्प र 29 गतेको शक्तिशाली पराकम्पनले पूर्ण क्षति भएका 99 विद्यालयमा 121वटा यस्ता अस्थायी सिकाइ केन्द्र निर्माण भएका थिए। त्यस्ता सिकाइ केन्द्रहरूमा गर्मीमा औधी गर्मी र जाडोमा निकै चिसो हुने गरेको छ। जिल्लामा कसरी हुँदैछ त विद्यालय पुनर्निर्माणको काम? सहायक जिल्ला शिक्षा अधिकारी गोविन्द राज सेणाई।
अब अहिले चाहिँ गैर सरकारी संस्थाहरूबाट केही अनुमति लगेर पनि कार्यक्रम भइरहेछ। त्यस्तै गरी एडिबीले 11वटा स्कुलको सम्झौता गरिसक्यो। एडिबीको ऋणमा हुने सिएलपिआईमा सम्झौता भइसक्यो र 15वटा मावि तहको लागि हुँदैछ। त्यसै गरी भारतीय राजदूतावासबाट पनि 11वटा जति विद्यालय बनाउने भनेर भइरहेको छ।
12 वैशाखको भूकम्पमा परी जिल्लामा 28 बालबालिकाले ज्यान गुमाएका थिए। 99वटा विद्यालय पूर्ण क्षति भएका छन्। जिल्ला शिक्षा कार्यालयको अनुसार 994वटा कक्षा कोठा पूर्ण ध्वस्त भएका थिए। 955 कक्षा कोठामा अधिक क्षति पुगेको छ। त्यस्तै 1500 भन्दा बढी कक्षा कोठामा सामान्य क्षति पुगेको कार्यालयले जनाएको छ। अब बन्ने विद्यालयको संरचना भूकम्प प्रतिरोधात्मक मात्रै नभएर बालमैत्री पनि हुनुपर्नेमा यहाँका सरोकारवालाहरू पनि जुटेका छन्। यसै मध्येका एक हुन् बिन्दवासिनी माध्यमिक विद्यालय चण्डेनी मण्डनका प्रधानाध्यापक अच्युत प्रसाद नेपाल।
शिक्षाको अब भनौँ सबैको एउटा मूल उद्देश्य नै बालमैत्री हुनुपर्छ भन्ने हो होइन। त्यसमा अब सबैको सहयोग भएपछि पक्कै अगाडि बढ्न सकिन्छ। फाइदा चाहिँ जस्तो बालमैत्री भयो भने सबभन्दा पहिला बच्चाहरू स्कुल आउने कुरोमा होइन, सङ्ख्या भनौँ नियमितता हुने कुरोमा, पढाइमा अलिकति गुणस्तर अभिवृद्धि हुने कुरोमा धेरै फरक पर्छ नि। बालमैत्री भयो भने त्यहाँ बच्चाहरू स्कुल आउनु रुचाउँछन्, पढ्छन्, सधैँ पुरा टाइम क्लासमा बस्छन् होइन, क्लास प्रभावकारी हुन्छ। त्यस अर्थले त बालमैत्री हुन आवश्यक छ। गुणस्तर अभिवृद्धिको लागि बालमैत्री आवश्यक छ।
तपाई हाम्रो गाउँघर वरपर फरक क्षमता भएका बालबालिकाहरू पनि छन्। पढ्न पाउने सबै बालबालिकाको नैसर्गिक अधिकार पनि हो। छात्र र छात्राका लागि छुट्टा छुट्टै शौचालय, पानीको धारा, डेस्क बेन्च लगायतका कुरामा विद्यालय व्यवस्थापन समिति, विद्यालय क्षेत्रभित्रका अभिभावकहरूले विशेष ध्यान दिनुपर्छ। कस्तो भवनलाई भनिन्छ त बालमैत्री विद्यालय भवन? इन्जिनियर गोकुल नेउपाने।
विद्यालयलाई अब बालबालिका मैत्री बनाउनलाई उनीहरूको चाहिँ हरेक कुरा उनीहरूको रिचेबल ठाउँमा हुनु पर्यो। जस्तै टोयलेटहरू, धाराहरू चाहिँ अब बालबालिकाले सजिलै तपाईँको प्रयोग गर्न सक्ने स्थानमा अब जाँदाखेरि अप्ठ्यारो नहुने, धाराहरू खोल्न बन्द गर्न बालबालिकाले सक्ने खालको सहज हुने ठाउँमा हुनु पर्यो। अनि क्लासहरू पनि पर्याप्त मात्रामा चाहिँ लाइटहरू भएको ठाउँमा हुनु पर्यो। अनि टिचरले पढाउँदा पुरा उज्यालो, धेरै जति बेसी उज्यालो हुन्छ बच्चाहरूलाई त्यसको मनोवैज्ञानिक असर राम्रो पर्छ र राम्रोसित बुझ्न सक्ने कुराहरू यिनै छन्।
जिल्लामा 496वटा बाल विकास केन्द्रसहित 490वटा सामुदायिक विद्यालयमा 83,000 बालबालिका अध्ययन गरिरहेका छन्। अभिभावक, शिक्षक र शिक्षाका क्षेत्रमा काम गर्ने विभिन्न निकायहरूसँगको सहकार्यमा बालमैत्री भवन निर्माणको बहस चलिरहेको छ। बहसलाई बहसमा मात्रै सीमित नगरी व्यवहारमै उतार्न सके ससाना बालबालिकाहरूलाई विद्यालय घरभन्दा प्यारो हुन सक्छ।
प्रस्तुत थियो सिन्धुली, नुवाकोट र काभ्रे जिल्लाबाट विद्यालय पुनर्निर्माणमा भइरहेको ढिलाइ र त्यसले निम्ताएको समस्याका विषयमा प्राप्त रिपोर्टहरू।
दिनेले पनि ड्याङ दिनु, लिनेले पनि ड्याङ लिनु, झ्याम्म।
ए हरिबहादुर, के यसो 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 गरेर गीत गाएर, के गीत गाएर?
गीत गाएको होइन, बरबराएको। त्यही भूकम्पको अनुदानको कुरा क्या, 50,000 पहिलो किस्ता है, जग हालेपछि फेरि दोस्रो किस्ता दिने रे, अनि त्यसपछि छाना छाउनुभन्दा अगाडि तेस्रो किस्ता रे। दिनेले पनि ढ्याङ दिनु, लिनेले पनि झ्याम्म लिनु, अनि पो रमाइलो हुन्छ त।
ठिकै त छ नि। पहिलो किस्ता लिएर जग हालेपछि जग भूकम्प ठेक्ने छ भनेर इन्जिनियरले सिफारिस गर्छ, अनि त्यसपछि दोस्रो किस्ता दिन्छ। अनि दोस्रो किस्ता लिइसकेपछि घरको गाह्रो बलियो छ, भूकम्प ठेक्ने छ भनेर सिफारिस गरेपछि अनि छाना छ भने तेस्रो किस्ता दिन्छ। ठिक होइन र?
ए कुरा नबुझ्दाखेरि मात्रै झनक्क पैतालादेखि रिस उठेको थियो, कुरा बुझेपछि त मनज्ञ खुसी लागेछ।
अनुदानको रकम घर पुनर्निर्माणमा मात्रै खर्च गरौँ। सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।
हरेक वर्ष जाडो महिनामा शीतलहर तथा ठन्डीले थुप्रै मानिसको ज्यान लिने गर्छ।
सुन्नुस् त, यस्तो बेलामा के गर्नु हुँदैन?
सकेसम्म घर बाहिर निस्किनु हुँदैन, चिसो खानेकुरा खानै हुँदैन अनि आगो बालेको धुवाँ घरभित्र गुम्सिन दिनु हुँदैन।
ए, अनि के गर्नुपर्छ त?
बाक्लो अनि न्यानो लुगा लगाउनु पर्छ। गर्भवती, सुत्केरी, बुढाबुढी र केटाकेटीहरूलाई चिसोबाट जोगाउनु पर्छ। दाल वा गेडागुडीको झोल पिउनु पर्छ। घरका भित्ता राम्ररी बारबेर गर्नुपर्छ अनि आगो, मकल वा हिटरको प्रयोग चाहिँ एकदम सावधानीपूर्वक गर्नुपर्छ। चिसोका लागि चाहिने दाउरा, न्यानो कपडाको पहिले नै जोहो गर्नुपर्छ।
शीतलहरबाट बच्न बेलैमा सावधानी अपनाऊ।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाई हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
मदन बहादुर
के गरे यो? को मान्छे यो?
यो खास मेरो मान्छे हो क्या। यसको पनि यसो भूकम्प पीडितमा नाम लेखाइदिनु पर्यो। यसको पनि गाउँको घर भत्क्यो नि।
अनि सहरमा घर छ कि छैन?
छ। ए हिँड हिँड हिँड।
छलाई छैन, छैनलाई छ। छैन भन्नु मैले सिकाउने। दुई ठाउँमा घर हुनेले अनुदान लिन पाइँदैन। एउटा घर भत्के अर्को घर छँदै छैन बस्नलाई। त्यसले ढाँटेर अनुदान लिनु भनेको अपराध हो। जसले ढाँटेर अनुदान लिन्छ त्यो सबै फिर्ता गर्नुपर्छ। जसले फिर्ता गर्दैन सरकारले असुल उपर गर्छ।
त्यस्तो नजाने काम गर्नुहुन्छ?
अनि आफैले सिकाएको होइन, अनुदान आएपछि आधी आधी बाँड्नुपर्छ भनेर।
ए त नजाने कुरा नगर, जा
तिमीले चाहिँ आफ्नो घर भत्केको अनुदान दिनलाई गाविसमा सम्झौता गर्यो गरेन?
त्यो साइन गर्न आउँदैन, अब ल्याप्चे ठोक्र जान लाग्यो।
अनुदान सम्झौता गरौँ, ढाँटेर अनुदान नलिउँ। अनुदानको रकम घर पुनर्निर्माणमा मात्रै खर्च गरौँ। सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।
अब प्रस्तुत छ रेड क्रस समाचार।
देशका पूर्वी क्षेत्रमा अवस्थित नेपाल रेडक्रसका 24 जिल्ला शाखाहरूको नेतृत्व र केन्द्रीय व्यवस्थापनको दुई दिने भेला तथा कार्यशाला हिजो सुनसरीको धरानमा सम्पन्न भएको छ। सामुदायिक उत्थानशीलताका लागि समुदाय तथा निकायहरूसँगको वृहत साझेदारी गर्ने गरी रेडक्रसले अघि सारेको सातौं रणनीतिक योजनाका बारेमा जानकारी दिने उद्देश्यले कार्यशालाको आयोजना गरिएको हो।
कार्यशालाका सहभागीलाई सम्बोधन गर्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले सन् 1980 को दशकदेखि बनेको योजनाबद्ध विकास र त्यसको उचित कार्यान्वयनबाट मानवता र रेडक्रसको आवाज गाउँ गाउँसम्म पुगेको र समुदायमा रेडक्रस स्वीकार्य भइआएको बताउनुभयो। रेडक्रसको रणनीतिक योजना बमोजिम अघि बढ्न तथा रेडक्रसका तर्फबाट समुदाय तथा सरोकारवालालाई गरिने दोहोरो सूचना तथा सञ्चारलाई व्यवस्थित गर्न नीतिगत सुधार गर्ने, सेवाको स्वीकार्यता बढाउन कार्यगत सुधार गर्दै जाने तथा जवाफदेहिता अभिवृद्धि गर्ने गराउने अभियान अन्तर्गत कार्यक्रम आयोजना गरिएको रेडक्रसको मानवीय मूल्य तथा सञ्चार विभाग प्रमुख दिव्यराज पौडेलले जानकारी गराउनुभयो। नेपाल रेडक्रसका उपाध्यक्ष तथा पूर्वाञ्चल क्षेत्रका संयोजक हरि निरौलाको सभापतित्वमा सञ्चालित कार्यक्रममा सुनसरी जिल्ला रेडक्रसका सभापति उमेश थापाले स्वागत गर्नुभएको थियो। कार्यशालामा नेपाल रेडक्रस सोसाइटीका उपमहामन्त्री हरिप्रसाद न्यौपाने, सोसाइटीका कायम मुकायम कार्यकारी निर्देशक इन्द्रबहादुर केसी, मानवीय मूल्य तथा संचार विभाग प्रमुख दिव्यराज पौडेल, आईसीआरसीका कोअपरेसन प्रमुख प्रमेश पौडेल लगायतले सहजीकरण गर्नुभएको थियो। कार्यशालामा पूर्वाञ्चलका 16 तथा मध्यमाञ्चलका 8 जिल्ला एवं राष्ट्रिय समितिका सदस्यहरू गरी 35 जनाको सहभागिता रहेको थियो। यस्तै कार्यशाला गत शनिबार र आइतबार बनेपामा सम्पन्न भएको थियो। पहिलो चरणमा सम्पन्न कार्यक्रममा मध्यमाञ्चल र पश्चिमाञ्चलका 21 जिल्ला शाखाका सभापति एवं मन्त्रीहरू सहित केन्द्रीय समितिका पदाधिकारी, सदस्य, विभाग एवं कार्यक्रमका प्रमुख र आईसीआरसीका प्रतिनिधि गरी 46 जनाले सहभागिता जनाउनु भएको थियो।
विश्व विपद प्रतिवेदन 2016 मंगलबार नेपालमा एक कार्यक्रमबीच सार्वजनिक गरिएको छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा, रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका नेपाल प्रमुख म्याक्स सेन्टनर र नेपाल सरकार गृह मन्त्रालयका सहसचिव कृष्ण रावतले संयुक्त रूपमा प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। यस वर्षको प्रतिवेदनले उत्थानशीलतालाई जोड दिएको छ भने नेपालमा सञ्चालित विपद पूर्व तयारी गतिविधिको झल्को पनि विश्व प्रतिवेदनमा राखिएको छ। प्रतिवेदन सार्वजनिकको क्रममा नेपालमा गत भूकम्प पश्चात 18 महिनाको अवधिमा गरिएका भूकम्प पुनर्लाभका गतिविधिहरूका विषयमा भूकम्प पुनर्लाभ कार्यक्रम प्रमुख उमेश ढकाल र विश्व विपद प्रतिवेदनका विषयमा रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका नेपाल प्रमुख म्याक्स सेन्टनरले प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा रेडक्रस अभियानका तीनवटै अङ्गहरूका प्रमुख तथा प्रतिनिधि, नेपाल सरकार गृह मन्त्रालय र स्थानीय विकास मन्त्रालयका प्रतिनिधि, विभिन्न साझेदार निकायका प्रतिनिधि तथा पत्रकारहरू गरी 50 जनाको सहभागिता रहेको थियो।
नेपाल रेडक्रस सोसाइटी पर्सा शाखाले आफ्नो 52औं स्थापना दिवसको उपलक्ष्यमा जिल्ला स्तरीय कविता तथा निबन्ध प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगितामा वीरगञ्जमा रहेका विभिन्न विद्यालयका छात्र र छात्राहरूको सहभागिता रहेको थियो। मानवीय सेवामा जुनियर युवाको भूमिका विषयमा प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा 30 जना विद्यार्थीहरूले सहभागिता जनाउनु भएको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, विश्व स्वयंसेवक दिवस कहिले मनाइन्छ भनेर। यसको सही जवाफ हो डिसेम्बर 5 तारिक। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ काभ्रेकी गोमा दर्नाल। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रसले कतियौं पञ्चवर्षीय विकास योजना लागू गरिरहेको छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रसले कतियौं पञ्चवर्षीय विकास योजना लागू गरिरहेको छ? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र आफ्नो जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफ सहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल
नमस्कार।
नमस्कार।